133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिक दिवसको कार्यक्रम श्रमिकहरूको मुद्दा केन्द्रित भन्दा पनि उम्मेद्वारहरूको भोट माग्ने थलोको रूपमा लिइयो। विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गर्न उद्योगी व्यवसायीको आग्रह। मंगलबारसम्म विद्युत आपूर्तिको समस्या सम्बोधन नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी। र हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाहरूले नमान्ने। शैक्षिक क्षेत्रसँग छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको गुनासो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम, यो नारासहित सन् 1890मा सुरु भएको मजदुर दिवस आइतबार विश्वभर मनाइएको छ। मजदुरका संगठनहरूले नेपालमा पनि विभिन्न कार्यक्रम गरेर 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएका छन्। मजदुर संगठनहरूले श्रमिकका अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यसहित मजदुर दिवस मनाएका हुन्। हाल नेपाली श्रम बजारमा 1 करोड 18 लाख श्रमिक रहेको र तीमध्ये 96% अनौपचारिक क्षेत्रमा कार्यरत रहेको अनुमान छ। यता प्रमुख राजनीतिक दल सम्बद्ध मजदुर संगठनहरूले अलग अलग कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल ट्रेड युनियन काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सम्बद्ध अखिल नेपाल ट्रेड युनियन महासंघ र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सम्बद्ध नेपाल ट्रेड युनियन महासंघ जी फन्ड लगायतले भिन्न भिन्नै कार्यक्रम गरी श्रमिक दिवस मनाएका हुन्। यस वर्षको श्रमिक दिवस भने श्रमिकहरूको मुद्दामा केन्द्रित नभई स्थानीय तह निर्वाचन केन्द्रित भएको छ। प्रमुख राजनीतिक दल सम्बद्ध मजदुर संगठनहरूले आयोजना गरेको श्रमिक दिवसको कार्यक्रम स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको लागि भोट माग्ने थलो बनेको छ। एमाले सम्बद्ध जी फ्रन्टले आयोजना गरेको कार्यक्रममा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर पदमा उम्मेद्वार दिनुभएका केशव स्थापित र सुनिता डंगोल नै हावी हुनुभयो। उहाँहरूले सबै नागरिकको सम्मान र सुरक्षा प्रदान गर्ने थलोको रूपमा आफूले विकास गर्न चाहेको भन्दै भोट दिएर सहयोग गर्न आग्रह समेत गर्नुभयो।
कोही मान्छे अफगानिस्तानबाट आए, चाइनाबाट आए, यता टिबेटबाट आयो, भारतबाट आयो, सबै आएर मिलेर सम्मिश्रित भएको न यसरी नै यो नेपाल बनेको छ। त्यसैले यो काठमाडौँ खाल्डो त्यसरी बनेको कारणले त्यो क्यारेक्टरलाई निरन्तरता दिने, त्यसको चाहिँ मैले चाहिँ अगुवाई गर्ने स्थानमा पुगेँ जस्तो लाग्छ। मैले एक दिन के के मान्छेहरूलाई देखाएको छु, मेयर भएपछि 6 महिनासम्म कहाँ भनेको सगुन खाने भन्छ, के खाएको नि थाहा छैन, सगुन भनेको छ, साँझ परेपछि चुस्सो लागेको छ, फोन अफ गरेर यस्तो मेयर हुन्छ? जहिले पनि सगुन भनेको छ, अन्डा खाछ, माछा खाछ, ठुल्ठुलो कुरा गरेको छ, हुँदैन। जितेको भोलिपल्ट 6 बजेदेखि राति 12 बजेसम्म एक दिनको सेलिब्रेसन हुन्छ।
सुरक्षित महिलाहरूलाई कार्यकक्षमा, कार्यस्थलमा सुरक्षित हुने वातावरणका लागि हामी प्रबन्ध मिलाउनेछौँ। त्यति मात्र होइन, थुप्रै महिलाहरूमा हामीले सम्मान खोजिरहेका हुन्छौँ। त्यसै गरी हामीले ज्यालाको कुराहरू पनि सुनिरहेका हुन्छौँ, ज्यालामा पनि विभेद महसुस गरिरहेका हुन्छौँ। सम्मान ज्यालाको लागि हामीले आवाज उठाउनेछौँ। र त्यसै गरी महिनावारी समयमा धेरैजनालाई कार्यालय जान गाह्रो हुन्छ। यो गाह्रो महिलाले बाहेक पुरुषले सायद कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिलावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौँ, त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौँ।
सोही कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभयो। उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन आह्वान गर्दै काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताउनुभयो।
म सबैलाई आग्रह गर्न चाहन्छु, कसैको उम्मेद्वारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऔँ, काठमाडौँलाई सफा गरौँ।
यता सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सृजना सिंहले महानगरभित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने घोषणा नै गर्नुभयो। आइतबार बानेश्वरमा काठमाडौँ महानगरपालिकाका उम्मेद्वार परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार सिंहले श्रमिक महिलाहरूलाई राज्यले बेवास्ता गरेको भन्दै आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीको रेखामुनि रहेको श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने बताउनुभयो। त्यसैगरी बेरोजगार युवाहरूका लागि डिजिटल प्रविधिको प्रयोग गरी सिपमूलक तालिम दिने र उद्यमी बनाउने पनि उहाँले उल्लेख गर्नुभयो।
जुन दिदीबहिनीहरू घरमा बाध्य भएर काम गरिराख्नु परेको छ र उहाँहरू बेरोजगार हुनुहुन्छ, जसको आय न्यून छ र जो महिला दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूको लागि मैले विशेष राहत योजना पनि मैले ल्याउँदैछु भनेर म भन्न चाहन्छु।
उहाँले श्रमिक महिलाहरूका बालबच्चाका लागि महानगरभित्रका 91वटा सामुदायिक विद्यालयहरूमा शिशु स्याहार केन्द्र बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यता अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा माओवादी केन्द्र सम्बद्ध मजदुर संगठनले आयोजना गरेको कार्यक्रममा माओवादी केन्द्रका नेता वर्षमान पुनले संविधान र लोकतन्त्रको रक्षाको निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। उहाँले एमाले अध्यक्ष ओली वामपन्थी नभएको आरोप पनि लगाउनुभयो।
आजको एजेन्डामा केपी ओली वामपन्थी होइनन्, दक्षिणपन्थी हुन्, प्रतिगामी हुन्, त्यो एजेन्डा बोकेर हिँडेका छन्। यो हामी बिना हिचकिचाहट भन्न सक्नुपर्छ, सक्छौँ, तथ्यहरू छन्। त्यसो भएर आज ओलीजीले लगाइराखेको आरोपमा कहीँ हिचकिचाउनु पर्ने, केही आत्तिनु पर्ने छैन। यसको अर्थ फेरि सधैँ कङ्ग्रेस र माओवादीको एउटै विचारधारा हो, हामी सधैँ रहिरहेको छौँ, होइन। हामी संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अहिलेका उपलब्धिहरूको रक्षापछि हामी प्रतिस्पर्धा गर्छौँ। माओवादी समाजवादको आधार तयार गर्दै समाजवादतिर जाने उसको गन्तव्य छ, कङ्ग्रेसको प्रजातान्त्रिक समाजको गन्तव्य छ, आफ्ना गन्तव्यहरू छन्, हामी प्रतिस्पर्धा गर्छौँ त्यो अवस्थामा। यो रूपले चाहिँ हामीले अहिलेको राजनीतिक एजेन्डालाई, गठबन्धनलाई बुझ्न जरुरी छ।
राजनीतिक आस्थाका आधारमा संगठित मजदुर संगठनहरूले बिहान प्रभात फेरि पनि छुट्टा छुट्टै निकालेका थिए। मजदुर संगठनको र्यालीमा सहभागीहरूले मजदुरहरूमाथिको श्रम शोषण रोकिनुपर्ने माग गरेका थिए। त्यसैगरी उद्योग प्रतिष्ठान, व्यवसाय र श्रमिकको सूचीकरणलाई कडाइका साथ अघि बढाउन पनि माग गरेका छन्। विद्युत आपूर्तिमा देखेको समस्या तत्काल समाधान गर्न नेपाल उद्योग वाणिज्य महासंघले आग्रह गरेको छ। औद्योगिक क्षेत्रमा चर्को लोड सेडिङले पछिल्ला दिनमा उद्योगहरू गम्भीर सङ्कटमा पर्न थालेको भन्दै महासंघले मुलुकका प्रमुख औद्योगिक करिडोरको सयौं उद्योग 12 देखि 16 घण्टासम्मको चर्को लोड सेडिङले थला पर्ने अवस्थामा पुगेको जनाएको छ। यसले उद्योगहरूमा ठूलो आर्थिक नोक्सानी, उत्पादकत्वमा प्रतिकूल असर पर्नुका साथै मुलुकको अर्थतन्त्रमै गम्भीर सङ्कट आउनेतर्फ निजी क्षेत्र चिन्तित भएको छ। चर्को लोड सेडिङले उद्योग सञ्चालन गर्न नसक्ने अवस्था आएकोतर्फ ध्यानाकर्षण गराउँदै महासंघले अविलम्ब समस्या समाधानमा सहयोग गर्न आग्रहसहित सयौं उद्योगहरूबाट महासंघमा अनुरोध पत्र आएको जनाएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणले तत्काल विद्युत आपूर्ति सुचारू नगर्ने हो भने सम्पूर्ण उद्योग बन्द गर्न बाध्य हुने पूर्वका उद्योगीहरूले जनाएका छन्। मंगलबारसम्म विद्युत आपूर्तिको समस्या सम्बोधन नभए चरणबद्ध आन्दोलनमा उत्रिने पनि उनीहरूले चेतावनी दिएका छन्।
यसले मुलुकको औद्योगिकरणको यात्रामै गम्भीर धक्का दिने भन्दै महासंघले एकातर्फ प्राधिकरणले नै विद्युत खपत बढाउन आग्रह गर्ने र अर्कोतर्फ बिना सूचना घण्टौं विद्युत आपूर्ति अवरुद्ध पार्नुले थप चिन्ता भएको जनाएको छ। विद्युतको नियमित आपूर्ति हुन नसक्ने हो भने आर्थिक वृद्धिको प्रक्षेपणमा धक्का लाग्ने तथा उद्योगहरूको प्रतिस्पर्धी क्षमता गुम्न गई समग्र निर्यात नै प्रभावित हुने निजी क्षेत्रको भनाइ छ। विद्युत ऊर्जाको विकल्पमा जेनेरेटर प्लान्टबाट उद्योग सञ्चालन गर्दा उच्च लागत पर्ने र अहिले इन्धनको बढ्दो लागतका कारण त्यो असम्भव प्राय भएकोले उत्पादित वस्तु आपूर्ति गर्दा बजारमा झन महँगो हुने पनि महासंघले जनाएको छ। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने बताउनुभयो। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना बनाएको अध्यक्ष हुमागाईले बताउनुभयो।
विज्ञापन बोर्डले निकट भविष्यमै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभइकन विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को र महत्त्वपूर्ण व्यवस्था विज्ञापन एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ र सम्भवतः यी सबै व्यवस्थाहरू आगामी साउन 1 गतेदेखि लागू हुनेछन्।
बोर्डले विज्ञापन बजारलाई पारदर्शी बनाउन, विज्ञापन व्यवसायमा संलग्नहरूलाई दक्ष बनाउन सो तालिम सञ्चालन गर्नु परेको पनि अध्यक्ष हुमागाईले स्पष्ट पार्नुभयो। बोर्डले आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको साइज यकिन गर्ने, आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको उहाँले जानकारी दिनुभयो।
आगामी वर्ष विज्ञापन बोर्डले विज्ञापन बजारको अनुसन्धान गर्नेछ र यो बजारको साइजलाई यकिन गर्नेछ र हामीले खास गरिकन हामी बिटिएल भन्छौँ। बिटिएल भनेको होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, परिचय बाटी समेतमा कति रकमको विज्ञापन रहेको छ, टिटिएल खास गरिकन चाहिँ डिजिटल मिडियाहरूमा कति विज्ञापन रहेको छ र एटिएल भनेको अहिलेका हाम्रा ट्रेडिसनल आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन मा रहेको विज्ञापन बजारको चाहिँ अनुसन्धान गरी हामी निकट भविष्यमै यसलाई सार्वजनिक गर्नेछौँ।
विज्ञापन बोर्डले हाल तर्जुमा गरिएको विज्ञापन ऐनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न पनि विज्ञापन व्यवसायमा संलग्नहरूलाई त्यस सम्बन्धी तालिम दिने कामलाई निरन्तरता दिन लागि जनाएको छ। सरकारले नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेको छ। मन्त्री परिषदको आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले एआईजी मध्ये तेस्रो वरीयताका सिंहलाई महानिरीक्षकमा बढुवाको निर्णय गरेको हो। हालका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले अवकाश पाएकाले सरकारले एआईजी मध्येबाट सिंहलाई महानिरीक्षकमा बढुवा गरेको हो। सिंह गत महिनाको चैत 7मा मात्र एआईजीमा बढुवा हुनुभएको थियो। एआईजी मध्येका सिनियर विश्वराज पोखरेल र सहकुल बहादुर थापा भने यसअघि नै एआईजीमा बढुवा हुनुभएको थियो। पोखरेल 2077 मङ्सिरमा र थापा 2078 असारमा एआईजीमा बढुवा हुनुभएको थियो। आइजिपीको दौडमा पोखरेल र थापासँगै एआईजी मध्ये चौथो वरीयताका रविन बहादुर धानुक पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर सरकारले भने वरीयताका आधारमा भन्दा प्रधानमन्त्री शेरबहादुर देउवाको चासोको आधारमा आइजिपी बढुवा गरेको छ। यसअघि बालुवाटारमा भएको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ज्येष्ठता र वरीयता मिचेर महानिरीक्षक नियुक्त नगर्न सुझाव दिए पनि बालुवाटारकै दबावमा सिंहलाई महानिरीक्षकमा नियुक्त गरिएको हो। यता सरकारले सिंहलाई आइजिपीमा बढुवा गरेपछि दुई सिनियर एआईजी पोखरेल र थापा अदालत जाने तयारी गरेका छन्। वरिष्ठता र कार्य सम्पादनका आधारमा आफू महानिरीक्षक हुनुपर्ने माग गर्दै उनीहरूले सर्वोच्च अदालत जाने तयारी गरेका हुन्। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाहरूले नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्।
उनीहरूले सरकारले निजी शैक्षिक क्षेत्रसँग कुनै छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको गुनासो समेत गरेका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनुभयो। उहाँले सरकारले 2 दिन बिदा दिने कुराको वास्तविक कारण पनि नदिएकोले निजी शैक्षिक संस्था शनिबार बाहेकका दिनमा खुल्ने पनि स्पष्ट पार्नुभयो।
मेन चाहिँ तपाईँले भन्नुभयो क्वेसन, यसको प्रिपेरेसन हामीलाई एकैचोटि अपोजिट निर्णय आएको छ होइन। यसको प्रिपेरेसनमा कुनै छलफलमा पनि हामी सहभागी छैनौँ। एज ए हिसानको सङ्गठनको एउटा महासचिवको हैसियतले भन्नुपर्छ त्यो पनि हामी सहभागी छैनौँ। अर्को दोस्रो कुरा तपाईँले जुन क्रिएटिभ राख्नुभएछ, हामी अर्को ढङ्गले हाम्रो चाहिँ आइतबार शनिबार आइतबार बिदा हुने हो भने हामीले रेगुलर रूपमा जुन कोर्स हामीले करिकुलम हामीले मेन्टेन गर्नुपर्छ त्यो मेन्टेन गर्ने हामीलाई अरू सार्वजनिक बिदाहरूले सम्भव छैन। त्यस कारण हामीले अब निजी शैक्षिक संस्थाको हकबाट भन्नुहुन्छ भने अहिले हामीले त्यसको धारणाहरू चाहिँ यसरी यसरी जाने कसरी जाने भन्ने कुरामा बृहत रूपमा छलफलै हुन पाएको छैन। तर अब यो अपोजिट आएको कारणले गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक छ। तर मलाई लाग्छ हामीलाई त्यो टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपेरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक बिदा धेरै छ। यदि सार्वजनिक बिदा कम अरू धेरै धार्मिक बिदाहरू विभिन्न खालका बिदाहरू जुन छन् ती बिदाहरू नहुने हो भने चाहिँ यो बिदाहरूलाई इन्टरनेसनल प्र्याक्टिसमा पनि छ, त्यो प्र्याक्टिसलाई क्यारी अन गर्नु मिल्छ। तर हामी के गरिरहेछौँ भन्दाखेरि समयलाई व्यवस्थापन गरेर बिदालाई दिनलाई बिदामा परिणत गरिरहेछौँ। त्यसले चाहिँ काम गर्ने अहिलेसम्म पहिले पनि प्र्याक्टिस भएको चिज थियो, तर यो प्र्याक्टिसलाई सम्भव छैन। हामीबाट त तपाईँ म भन्छु हामी त कन्टिन्यू पढाउँछौँ, हामीले आइतबारलाई बिदाको रूपमा जान सम्भव कम छ।
यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले पनि सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो। सचिव पराजुलीले सरकारको हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यवहारिक भएको भन्दै निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि पनि 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने धारणा राख्नुभयो।
स्कुल भन्ने बित्तिकै के हो भन्दाखेरि यो वास्तवमा सरकारले जसरी निर्णय गरेको छ यो 9-5 त्यो कर्मचारीलाई हेरेर स्कुल लाउने नलाउने जुन निर्णय गरेको छ यो अव्यवहारिक छ। कसरी भन्दाखेरि जस्तो तपाईँले एउटा संस्था चलाउनु भएको छ, प्राइभेट संस्थाहरूमा काम गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, मजदुरी किसानी गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई ध्यान दिएर काम गर्ने हो भने वास्तवमा यो 2 दिन बिदा चाहिँ आवश्यक छैन।
सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा चेतावनी दिएको छ। आयोगले आइतबार अपराह्न विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो।
स्थानीय तह निर्वाचन, स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, दोषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को जमा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराइन्छ।
कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिक दिवसको कार्यक्रम श्रमिकहरूको मुद्दा केन्द्रित भन्दा पनि उम्मेदवारहरूको भोट माग्ने थलोको रूपमा लिइयो। विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गर्न उद्योगी व्यवसायीको आग्रह। मंगलबारसम्म विद्युत आपूर्तिको समस्या सम्बोधन नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी। र हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाहरूले नमान्ने। शैक्षिक क्षेत्रसँग छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।